अँध्यारोमा एउटा सानो किरणको प्रतीक्षा। के तपाईँ आफ्नो जीवनको वास्तविक अर्थ र गन्तव्य खोज्दै हुनुहुन्छ? हामी सबैको एउटा बाटो छ, तर के त्यो बाटोले हामीलाई सत्यको नजिक पुर्याउँछ? परमेश्वरको अनुग्रह कतै टाढा छैन। रिच4लाईफ यो केवल एउटा अध्ययन मात्र होइन, यो ख्रिस्टको प्रेममा गरिने एउटा साहसी र परिवर्तनकारी यात्रा हो। यो कार्यक्रम किङडम भोइस एफएमबाट साताको 3 पटक हरेक आइतबार बिहान 7 बजेदेखि 7:30 सम्म, मङ्गलबार र शुक्रबार दिउँसो 3 बजेदेखि 3:30 सम्म सुन्न सक्नुहुनेछ। साथै आवाज नेपाली युट्युब, फेसबुक, वेबसाइट र स्पोटिफाईबाट साताको 24 घण्टा सुन्न हेर्न सक्नुहुनेछ। पवित्र आत्माको डोर्याइमा सत्य र मुक्तिको बाटोमा म नवल शिवाकोटी तपाईँको साथमा हुनेछु।
आवाज नेपाली प्रस्तुत गर्दछ कार्यक्रम रिच4लाईफ।
आदरणीय श्रोता तथा दर्शकवृन्द, यहाँहरू सबैजनालाई एकमुष्टमा अभिवादन, जय मसीह। यहाँहरूलाई थाहा छ, हामी यो 40वटा एपिसोडद्वारा यो वर्षभरिमा परमेश्वरको राज्यमा हामी कसरी दिन प्रतिदिन आत्मिक रूपमा अगाडि बढ्न सक्छौँ र कसरी हामी ख्रिस्टको सामिप्यतामा जान सक्छौँ भनेर सँगसँगै सिकिरहेका छौँ। र विशेष गरिकन 40वटा खण्डमा मुख्य 4वटा विषयवस्तु रहनेछन्, जुन हामीले योभन्दा अगाडिबाट सिक्दै सुन्दै आइरहेका छौँ। र ती हरेक 4वटा शीर्षकभित्र 10-10वटा उपशीर्षकहरू रहेका छन् र जस अन्तर्गत हामी सिक्ने सन्दर्भमा आज चौथो भागमा आएका छौँ। र आजको लागि चौथो उपशीर्षक रहेको छ क्रुस। आज हामी क्रुसको विषयमा सिक्न गइरहेका छौँ। सँगसँगै हामी सिक्नेछौँ। अबको केही समय हामी यहाँहरूसँगै रहनेछौँ। आउनुहोस्, यहाँलाई स्वागत गर्दै आजको चौथो एपिसोडलाई पनि हामी सुरुवात गर्दछौँ। जब लेखकहरू वा चलचित्र निर्देशकहरूले सबैभन्दा महान कथाहरू सृजना गर्नतिर लाग्दछन् अथवा सृजना गर्ने चाहना राख्दछन्, तिनीहरू सबैमा एक खालको समान प्रकारको एउटा उत्कर्षपूर्ण क्षण रहन्छ। आउनुहोस्, म यहाँहरूलाई तीनवटा छोटा कथाहरू प्रस्तुत गर्दछु सुरुमा। र ती प्रस्तुत गरिएका कथाहरू सबैभन्दा महान कथा जुन क्रुसको कथा हो, त्यसको विषयमा मैले अघि नै सुरु गरिसकेको छु। र यहाँनिर मुख्य तीनवटा म कथाहरू जुन तपाईँहरूले योभन्दा अगाडिबाट नै सुनिसक्नु भएको, पुस्तकहरूमा पढिसक्नु भएको हुन सक्दछ, तथापि आजको उपशीर्षकमा हामीले कुराकानी गर्दै गर्दा, आजको मुख्य विषयमा हामीले कुराकानी गर्दै गर्दा यहाँहरूलाई बुझ्नको लागि सहज होस् भन्ने हिसाबले तीनवटा कथाहरू म तपाईँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु। सबैभन्दा पहिला the Lord of the Rings भन्ने कथा जुन तपाईँहरूले अघिबाटै सुनेको वा पढेको हुन सक्दछ, एक सौरनको कथा हो जो the Lord of the Rings अर्थात् उनी आफ्नो दुष्ट शक्तिको प्रयोग गरेर पृथ्वीको केन्द्रलाई कब्जा गर्न चाहन्छ। हो, उनकै विषयमा उनी एक मात्र औँठी अर्थात् the one ring खोजिरहेका छन्, जुन होबिट फ्रोडो ब्यागिन्सले आफूसँगै बोकिरहेको रिङ अर्थात् त्यो औँठी छ। सौरनलाई परास्त गर्ने एकमात्र उपाय भनेको त्यो रिङलाई नष्ट गर्नु थियो। त्यो रिङ जुन त्यो औँठी छ त्यसलाई प्राप्त गरेर त्यसलाई नष्ट गर्नु थियो। त्यसपछि अर्को अर्थात् दोस्रो कथा भनेको चाहिँ ह्यारी पोटरको कथा। यो पनि तपाईँलाई थाहा हुन सक्छ। यो कथा अन्धकारका मालिक भोल्डेमोर्टको कथा हो, जो आज संसारमा शासन गर्न चाहन्छन् र उसलाई रोक्नका लागि उसलाई मार्नै पर्छ। यो कथामा त्यसका लागि उसको सबै होरक्रक्सहरू नष्ट गर्नुपर्छ र तीमध्ये एउटा होरक्रक्स चाहिँ ह्यारी आफै नै हो। भनेको यो चाहिँ चुनौतीपूर्ण छ।
त्यति सहज परिस्थिति छैन। त्यसै गरिकन अर्को तेस्रो कथा चाहिँ the Avengers infinity वारको कथा हो। The Avengers infinity वारको कथा हो। तपाईँलाई बताउँ, यो थानोस र उसको चितौरी सेनाको कथा हो। जब थानोससँग सबै ती इन्फिनिटी स्टोनहरू हुन्छन्, मानिसहरूलाई आफ्नो हातको एउटा औँलीको चुट्काले संसारमा रहेका जीवित प्राणीहरूमध्ये आधा प्राणीहरूलाई चाहिँ उनले एकैचोटि नष्ट गर्ने अथवा हटाउने योजना बनाइरहेका छन् र उसलाई रोक्न कसले सक्छ, किनभने उनीसँग ती इन्फिनिटी स्टोनहरू छन्। यो कथाले त्यो बताउँदछ। यसलाई हामी जोड्दै जान्छौँ। तर यदि तपाईँलाई यी कथाहरू थाहा छ भने तपाईँलाई यो पनि थाहा हुनुपर्छ कि जब आत्मबलिदान नै एकमात्र उपाय हो, अर्थात् आत्मबलिदान भनेको चाहिँ स्वबलिदान, सेल्फ सेक्रिफिकेसन, त्यो नै अन्तिम उपाय हो, एकमात्र उपाय हो। आउन सकेका तीनवटा कथाको सारांशलाई फेरि यहाँनिर हेरौँ। The lord of the रिङ्समा फ्रेडो व्यागिन्सले गुप्त रूपमा त्यो एकमात्र अर्थात् the one ring औँठी मोर्डरको डुम पर्वतमा लगेर आगोमा पुर्याउँछ, आगोमा फ्याँकिदिन्छ, आगोमा हालिदिन्छ। यद्यपि यस प्रक्रियामा ऊ मर्ने सम्भावना अत्यन्त धेरै हुन्छ। उसले आफ्नो जीवनलाई बडो कष्टकर, दर्दनाक जोखिमबाट भएर गुजार्नु पर्दछ। जब उसले औँठीलाई आगोमा फ्याँक्छ, त्यहाँनिर सौरन पराजित हुन्छ र केन्द्रीय पृथ्वी अर्थात् मिडल अर्थको उद्धार भएको हामीले देख्दछौँ। दोस्रो कथामा यहाँ Harry Potter and the Deathly हेलोजमा ह्यारीले स्वेच्छाले भोल्डेमोर्टलाई आफ्ना माथि मृत्युको त्यो श्राप लाउन दिन्छ, तर भोल्डेमोर्टले त्यो श्रापले अमर बनाइराखेको अन्तिम होरक्रक्स मात्र नष्ट गर्दछ। तँलाई बताउँ, अचम्मको कुरा त के छ भने ह्यारी बाँच्छन्। त्यो कथामा ह्यारी बाँच्छन्। अन्तत द्वन्द्वमा ह्यारीले भोल्डेमोर्टलाई पनि मार्दछ। हेर्नुहोस् है, यसै गरी तेस्रो घटनाको सारांशलाई अथवा त्यो तेस्रो कथाको सारांशलाई हामीले हेर्दै गर्दा एभेन्जर्स होइन, जहाँ चाहिँ एन्ड गेममा अन्तिम क्षणमा आइरन म्यानले थानोसलाई इन्फिनिटी स्टोनहरू लिन्छन्, त्यसपछि उनले आफ्नो औलाले चुट्की बजाउँछन्। हेर्नुहोस् है, चुट्की बजाउँछन् र थानोस र उनका सेनाहरू अन्तरिक्षको त्यो धुलोको रूपमा परिणत हुन्छन्, उनीहरू अन्तरिक्षको धुलोको रूपमा। त्यसको साथसाथै आइरन म्यानको चाहिँ अन्त्यमा गएर मृत्यु हुन्छ। बडो गजबको यी घटनाहरू हामीले पढ्न पाउँदछौँ, हेर्न पाउँदछौँ भनौँ न। यी सबै कथाहरूमा एकजनाले आफ्नो जीवन बलिदान गरेर दुष्टतालाई पराजित गर्दछ र सङ्कटमा परेको संसारलाई उद्धार गर्दछ। हेर्नुहोस् है, यी तिनवटा कथाको सारांश हेर्दै गर्दा यही विचार सबैभन्दा महान कथाहरूको मुख्य सन्देश बनेको छ। स्वबलिदान, आत्मबलिदान, आफैले आफैलाई बलिदान गर्नु, यो चाहिँ सबै कथाहरूमा महान कथाको रूपमा चिनिएको छ। अझ भनौँ, योभन्दा महान कथा क्रुसको कथा अघि नै हामीले माथि नै कुरा गरिसकेका छौँ। किन सबै उत्कृष्ट काल्पनिक कथाहरूमा आत्मबलिदानको विषय समावेश हुन्छ त? हामीले यहाँनिर विचार गरौँ। यी जति पनि अघि भएका घटना, यी तिनैवटा कथाका यी कथाहरू त सबै के हुन् त? यी त काल्पनिक कथाहरू हुन्। तर यसमा चाहिँ स्वबलिदान चाहिँ अत्यन्त महत्त्वपूर्ण कुराको रूपमा उठाइएको छ, किनभने ती सबैले सबैभन्दा सर्वश्रेष्ठ कथातिर सङ्केत गर्दछ। किन सबै उत्कृष्ट काल्पनिक कथाहरूमा आत्मबलिदानको विषय समावेश हुन्छ? किनभने किनभने ती सबैले सबैभन्दा महान र सर्वश्रेष्ठ कथातिर सङ्केत गर्दछ। त्यो महान कथा, त्यो सर्वोत्कृष्ट कथा, क्रुसको कथा, स्वबलिदानको कथा, आत्मबलिदानको कथा, त्यसतिर इङ्कित गर्दछ। त्यसै कारणले गर्दाखेरि हामीले यहाँनिर देख्दछौँ सर्वोत्कृष्ट कथा जो क्रुसको कथा हो। आउनुहोस्, यहाँहरू जतिजना रेडियो फ्रिक्वेन्सीद्वारा हामीलाई सुनिरहनु भएको छ, यहाँहरूले सुन्न र अन्य माध्यमद्वारा यदि तपाईँहरूले हामीलाई हेरिरहनु भएको छ भने यहाँहरूलाई हेर्नको लागि म बाइबलमा भएको एउटा घटनालाई, एउटा कथालाई यहाँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु। मर्कुसको पुस्तक 15 अध्यायको 16 देखि 20 पद, 25 अध्यायको 34 पद र 37 देखि 38 पदसम्म म यहाँहरूको बिचमा प्रस्तुत गर्दछु। आउनुहोस्, हामी सबै सँगै सुनौ र हेरौँ।
सिपाहीहरूले येशूलाई महल अर्थात् प्रेटोरियम भित्र लगे अनि सिपाहीहरूका जम्मै पल्टनलाई बोलाए। तिनीहरूले उहाँलाई एउटा बैजनी रङको वस्त्र लगाइदिए अनि काँडाहरू बटारेर एउटा मुकुट बनाएर उहाँलाई लगाइदिए। अनि तिनीहरूले उहाँलाई
यहुदीहरूको राजाको जय!
भन्दै कराए। तिनीहरूले घरिघरि उहाँको शिरमा निगालोले हिर्काए अनि उहाँलाई थुके। तिनीहरूले उहाँको उपहास गर्दै उहाँको सामुन्ने घुँडा टेकेर झुके। अनि उहाँको अपमान गरिसकेपछि तिनीहरूले त्यो बैजनी वस्त्र फुकालिदिए र उहाँकै वस्त्र उहाँलाई लगाइदिए। त्यसपछि तिनीहरूले उहाँलाई क्रुसमा टाङ्न लगे। तिनीहरूले उहाँलाई क्रुसमा टाङ्दा बिहानको 9 बजेको थियो। उहाँको विरुद्धको दोषपत्रमा यसरी लेखिएको थियो, यहुदीहरूको राजा। तिनीहरूले उहाँसित दुई डाकुहरूलाई पनि क्रुसमा टाँगे, एउटा उहाँको दाहिनेपट्टि र अर्को चाहिँ उहाँको देब्रेपट्टि। अनि धर्मशास्त्रको वचन यसरी पूरा भयो,
उहाँ अपराधीहरूसँग गनिनुभयो।
त्यस ठाउँबाट भएर हिँड्नेहरूले आफ्नो शिर हल्लाउँदै उहाँलाई अपमान गरेर यसो भने,
वाह, त मन्दिर भत्काउने र त्यसलाई 3 दिनमा बनाउने, क्रुसबाट तल ओर्लेर आइज अनि आफूलाई बचा।
यस्तै किसिमले मुख्य पुजारीहरू अनि व्यवस्थाका शिक्षकहरूले आपसमा उहाँको अपमान गरे। तिनीहरूले भने,
यसले अरूलाई त बचायो, तर आफूलाई बचाउन सक्दैन। यो ख्रीष्ट, इस्राएलको राजा, अब क्रुसबाट तल ओर्लियोस् र हामी देखेर विश्वास गरौँ।
उहाँसित क्रुसमा टाँगिएकाहरूले पनि उहाँलाई घोर अपमान गरे। अनि 12 बजेदेखि दिउँसो 3 बजेसम्म सम्पूर्ण देशभरि अन्धकार छायो। अनि 3 बजेतिर येशू चर्को स्वरले कराउनुभयो,
एलोही, एलोही, लामा सबखतनी।
जसको अर्थ हो, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? तब येशूले चर्को स्वरले कराएर आफ्नो प्राण त्याग्नुभयो। अनि मन्दिरको पर्दा टुप्पोदेखि फेदसम्मै दुई भाग भएर च्यातियो।
कस्तो पीडादायी घटना है त्यो। येशूका कपडाहरू खोलिएर नाङ्गो बनाइयो अनि यति क्रूर रूपमा कुटियो कि उहाँको स्वरूप नै बिग्रियो। हामीले हेऱ्यौँ, उहाँलाई कोर्रा हानियो अनि काँडाको मुकुट लगाइयो अनि मानिसहरूले थुकेर अपमानित गरे। अत्याधिक रगत बगेर बेहोस हुने परिस्थिति आयो। तर यस्तो अवस्थामा पनि त्यो एउटा भारी क्रुसलाई बोक्न लगाइयो। त्यति मात्रै होइन, तर बोकेर उसलाई त्यो डाँडो उक्लनलाई बाध्य गराइयो। अन्तत जब उहाँ त्यहाँ पुग्नुभयो अनि उहाँलाई हात र खुट्टामा बडो दर्दनाक तरिकाबाट किल्लाहरू ठोकियो र क्रुसमा झुन्ड्याइयो।
इजरायली जनताहरूले आफ्नो उद्धारकर्ता अर्थात् प्रतिज्ञा गरिएको मसीह, साँचो राजाको लागि लामो समयदेखि प्रतीक्षा गरिरहेका थिए। यहाँलाई बताउँ, कहिले येशू नै त्यो मसीह हुनुहुन्छ भनेर विश्वास गरे, अथवा भनौँ कोही कोहीले त्यही येशू नै मसीह हुनुहुन्छ भनेर विश्वास गरे र उहाँका विरोधीहरूले उहाँलाई निन्दा र उपहासको पात्र बनाए। उहाँलाई सुनको मुकुट होइन, तर उहाँलाई काँडाको मुकुट लगाइयो। यहाँलाई बताउँ, राजसी बैजनी वस्त्र ओढाइयो, तर त्यसपछि फेरि लाजमर्दो ढङ्गले त्यो वस्त्र खोसियो। उनीहरूले घुँडा टेकेर झुकेर ढोकपूर्वक तरिकाबाट सम्मान त प्रकट गरे र त्यसको साथसाथै के गरे त भन्दा यहुदीहरूको राजा भन्ने निन्दात्मक लेख सहितको सङ्केत टाँगेर उहाँलाई फेरि उपहास गरे। बाटो हिँड्नेहरूले येशूलाई हेर्दै तिरस्कार र अपमानजनक शब्दहरू बोले र उहाँ मृत्युसँग जुझिरहनु भएको बेला पनि जनताले र सैनिकहरूले करुणा प्रकट गर्नुको सट्टा उहाँको मजाक उडाए। हामीले हेऱ्यौँ, भिडियोमा त देख्यौँ, रोमी साम्राज्यले क्रुसमा चढाएर मार्ने सजाय केवल हत्याको रूपमा मात्रै प्रस्तुत गरेको थिएन, तर व्यक्तिलाई पूर्ण रूपमा अपमानित गर्दै पशुभन्दा पनि तुच्छ व्यवहार देखाउने अत्यन्त क्रूर उपायको रूपमा विकास गरेको थियो। तर हेर्नुहोस् त, उहाँ साँच्चीकै परमेश्वर, सच्चा राजा हुनुहुन्छ। अचम्मको कुरा त के छ भने उहाँले संसारमा शासन सिंहासनबाट होइन, तर क्रुसबाट संसारको शासन गर्नुभएको हामी देख्दछौँ। तर प्रश्न उठ्छ, कहिले संसारमा अनि कसरी शासन गर्नुहुन्छ उहाँले? प्रश्न उठ्छ। यहाँलाई म बाइबलको एउटा खण्डतिर डोहोऱ्याउन चाहन्छु, म पढ्नेछु यहाँनिर। 33 र 34 पदमा हामीले हेर्न सक्छौँ। 12 बजेदेखि 3 बजेसम्म सारा देशलाई अन्धकारले छोप्यो। 3 बजेतिर यसो भनेर येशू ठुलो स्वरले कराउनु भयो, इलोइ इलोइ लामा सबखतनी, जसको अर्थ हो हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? पद 33-34 हामीले हेऱ्यौँ। त्यो बेला वास्तवमा के भइरहेको थियो? कुनै रहस्यमय तरिकाले मानव जातिको सम्पूर्ण पाप, तपाईँ र मेरो पनि, हाम्रो हरेक जनाको पाप समेत उहाँमाथि लादिँदै थियो, उहाँमाथि थोपरिँदै थियो र त्यो पापको दण्ड त्यति नै बेला कार्यान्वयन हुँदै थियो। पाप थोपरियो, हाम्रा पापहरू उहाँमाथि लगाइयो र त्यो पापको जुन दण्ड लिनुपर्ने थियो त्यो दण्ड पनि उति नै बेला उहाँले भोग्दै हुनुहुन्थ्यो। र कुनै अद्भुत तरिकाले येशू संसारको दुष्टतालाई पराजित गर्दै संसारको उद्धार गरिरहनु भएको थियो। हो, क्रुसबाट संसारको उद्धार, अर्थात् सारा मानव जातिको उद्धार, तपाईँ र मेरो सबैभन्दा ठुलो डरलाग्दो पापबाट हामीलाई छुटकारा दिँदै हुनुहुन्थ्यो। जब येशूले अन्तिम श्वास लिइरहनु भएको थियो अनि मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म नै दुई भाग भई च्यातिएको थियो। पद 38 हामीले यसको अर्थ के हो भनेर हेर्न सक्दछौँ। पद 38 यसको अर्थ के हो? वास्तवमा येशू आउनुभन्दा धेरै अघि यहुदीहरूले मन्दिर निर्माण गरेका थिए र परमेश्वर मन्दिरको महापवित्र स्थानमा बास गर्नुहुन्थ्यो। त्यो ठाउँलाई पर्दाले छुट्याइएको हुन्थ्यो। यहाँलाई बताउँ, कोही पनि त्यसभित्र छिर्न पाउँदैनन् थिए। केवल महापुजारी मात्र वर्षमा एकचोटि मात्र त्यहाँभित्र प्रवेश गरेर अर्थात् जान पाउँदथे। यसले जनतालाई अर्थात् मानिसहरूलाई यो कुरा पनि स्मरण गराउँदथ्यो कि पाप कति गम्भीर विषय हो, पाप कति डरलाग्दो र गम्भीर विषय हो र यसले मानिसलाई परमेश्वरबाट अलग गर्दछ। यही कुराको स्मरण पनि गराउँदथ्यो। तर जब येशूले प्राण त्याग्नुभयो, त्यो पर्दा अलौकिक रूपमा च्यातिएको छ। मानौ परमेश्वरले नै अब बाटो खोलिदिनु भएको छ। यो त साँच्चै आश्चर्य लाग्दो खबर हो। येशूको बलिदानको कारणले परमेश्वरले हामी र उहाँ बीचको त्यो पर्दालाई अब हटाइदिनु भएको छ। यसो भनौँ, येशूले क्रुसमा आफैलाई जब बलिदान गर्नुभयो, तपाईँ र मेरो निम्ति बलि भइदिनु भयो, अनि त्यसैको कारणले गर्दा परमेश्वर र हामी बीचको सम्बन्धलाई स्थापित गरिदिनु भयो, त्यो पर्दा च्यातिदिनु भयो र अब हामी सोझै उहाँलाई भेट्न सक्दछौँ। यसो भनौँ, अब हाम्रो पापको क्षमा भइसकेको छ र परमेश्वरसँगको निकट सम्बन्धमा हामीलाई स्वागत गरिएको छ। तपाईँ र मलाई, हामी जस्तो पापीहरूलाई, सारा मानव जातिलाई अब परमेश्वरको उपस्थितिमा सिधै भेट हुनको निम्ति स्वागत गरिएको छ। यहाँलाई पनि स्वागत छ परमेश्वरसँगको भेट हो। यसै सन्दर्भमा यो भिडियो हेरिसके पछाडि आदरणीय पास्टर सङ्गम केसीसँग एउटा छोटो संवाद गरेको छु र हामीले गरेको त्यो संवादलाई रेकर्ड गरिएको छ र तपाईँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु। तपाईँहरूमध्ये अघि नै मैले भने झैँ जतिजना रेडियो फ्रिक्वेन्सीबाट हामीलाई सुनिरहनु भएको छ, हाम्रो संवादलाई तपाईँले सुन्न सक्नुहुनेछ भने अन्य माध्यमद्वारा यदि तपाईँहरूले हामीलाई हेरिरहनु भएको छ भने यो संवाद म तपाईँहरूको बिचमा प्रस्तुत गर्दछु। जय मसीह पास्टर दाजु, कस्तो हुनुहुन्छ?
जय मसीह भाइ। ठिकै छु।
हजुर, हुन्छ, यहाँलाई आजको संवादमा पनि स्वागत गर्दै हामी लगातार अगाडि बढौँ।
हजुर।
खास गरिकन आजको यो खण्डलाई हेर्दै गर्दाखेरि क्या, हामी आजको यो चौथो भागसम्म आइपुग्दै गर्दा यहाँले कस्तो अनुभूति गर्दै हुनुहुन्छ? तर म चाहिँ यो आजको खण्डले छ नि, जब यो येशूले केवल मेरो लागि क्या, मेरो लागि त्यो भारी क्रुसलाई बोकेर उकालो चढ्दै गर्नुभएको त्यो कल्पना गर्छु नि, वास्तवमा म निकै भक्कानिन्छु क्या दाजु।
हजुर। हजुर।
त्यो क्रुसमा, एउटा त्यो काठको क्रुसमा गएर आफैलाई अर्पण गर्नुभयो क्या उहाँले, होइन? अनि कस्तो गहिरो प्रेम मलाई गर्नुभएको होला, कस्तो महान प्रेम मलाई गर्नुभएको होला भनेर त्यो एक खालको क्या त्यो म सोच्न बाध्य हुन्छु क्या। र उहाँप्रति त्यो धन्यवादिताको हृदयले एकदमै त्यो के भन्छ ओतप्रोत भएर आउँछु भनौँ न यहाँनिर, होइन? सो त्यस्तो खालको परिस्थिति मैले भोगेको हुन्छ। अनि आजको खण्डले, आजको घटनाले चाहिँ मलाई त्यो कुरालाई निकै गहिरोसँग बुझाइराखेको छ भनौँ न।
हो नि भाइ, मलाई यो तपाईँले भन्नुभएको कुराले एउटा अनौठो कुराको याद आयो। अब मानिसहरू घाँटीमा क्रुस लगाउँछन्, होइन? मानिसहरू घाँटीमा क्रुस लगाउँछन् भनौँ न। अनि तर त्यति बेलाको समयमा त्यो क्रुसको अर्थ चाहिँ एउटा भनौँ न दण्ड पाएको व्यक्तिलाई एउटा क्रूर सजाय दिने एउटा साधनको रूपमा प्रयोग गरिन्थ्यो क्या, होइन? त्यो क्रुसको अर्थ चाहिँ त्यो जो यहुदी समाजमा, त्यति बेलाको समाजमा भनौँ, हजुर, अपराधीलाई त्यो क्रूर सजाय दिनको निम्ति क्रुस एउटा साधनको रूपमा प्रयोग गरिन्थ्यो।
निकै ठुलो अपराधी हुनुपर्थ्यो, होइन?
तर आजभोलि कतिचोटि मानिसहरू घाँटीमा, हामीहरू भनौँ न, विद्युतीय क्रुस घाँटीमा लाउँछौँ अथवा लकेटहरू लाउँछौँ, होइन? के साँच्चै त्यो क्रुसको अर्थ हामीले बुझेर लगाएका हौँ कि या त्यत्तिकै एउटा फेसनको रूपमा अथवा रमाइलोको रूपमा लगाएको, अलिकति बुझ्नु चाहिँ पर्छ भाइ।
बुझेर लगाएका छौँ। हो नि, जस्तो हामी क्रुस त लगाएर हिँड्छौँ घाँटीमा, तर त्यसको शाब्दिक अर्थै थाहा छैन।
हजुर, थाहा छैन।
त्यसको महानता र त्यसले दिएको सन्देशलाई चाहिँ हामीले लिइरहेका छैनौँ, बुझिरहेका छैनौँ भने कस्तो देखिन्छ होला नि हामीलाई।
हजुर, बुझेकै छैन। हो नि, हो नि भाइ, हो। तर नि भाइ, त्यही अनौठो कुराले त येशूको कथालाई महान कथा बनाउँछ है। Harry Potter, Iron Man, Frodo Baggins, उनीहरूले दुष्टताको सामना गरे, तर येशूले त मानिसहरूको लागि आफ्नो ज्यान दिनुभयो, बुझ्नु भएन?
ट्रु।
अनि साँचो कुरा यही हो कि येशूको कथा काल्पनिक होइन, यो त वास्तविक हो।
वास्तविक हो।
हजुर
Right, right, right. यो त कस्तो भने यो साँचो कथा मात्रै होइन, अझ भनौँ यो त अहिलेसम्मकै सबैभन्दा एउटा सुन्दर सन्देश होइन, साँचो सन्देश, सुन्दर सन्देश को रूपमा पनि हामीले यसलाई लिनुपर्ने हुन्छ होइन।
हजुर हजुर हो, हजुर हो, हो नि, हो नि, हो नि भाइ,
जस्तो येशूले चाहनु भएको भए त उहाँले आफूलाई बचाउन सक्नुहुन्थ्यो नि त, उहाँसँग त त्यो क्षमता, त्यो ल्याकत त छ नि त, किनभने उहाँ त परमेश्वरको पुत्र हुनुहुन्छ होइन।
हो नि, हो नि, हो नि, हो नि, हो नि,
तर यहाँ त भयो के भने उहाँले त्यसो गर्नु भएन। किन?
हजुर
किनभने उहाँले हामीलाई बचाउन चाहनुहुन्थ्यो होइन, हामीलाई चाहिँ उहाँले जीवन दिन चाहनुहुन्थ्यो।
हो, हो नि भाइ,
त्यसै भएको कारणले गर्दाखेरि चाहिँ उहाँले त्यो क्रुसमा आफैलाई अर्पण गर्नुभयो।
हो नि, हो नि। यो सबैले उहाँले प्रेमको खातिर के गर्नुभयो भन्ने कुरा हामी बुझ्छौँ भाइ। पावलले रोमी 5:8 लेखेका छन्, हामी परमेश्वरले आफ्नो प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै उहाँ क्रुसमा मर्नुभयो, होइन? हामी पापी छँदै उहाँ चाहिँ क्रुसमा मर्नुभयो।
क्रुसमा मर्नुभयो।
हामीले अघिल्लो यात्रामा सिकेका थियौँ, होइन? हामीले अघिल्लो यात्रामा सिकेका थियौँ कि पाप चाहिँ सबैभन्दा गम्भीर छ। तर अहिले आएर हामीले बुझ्यौँ कि परमेश्वरको प्रेम, होइन, परमेश्वरले गर्नुहुने प्रेम र उहाँले हामीलाई बचाउने तरिका हामीले सोचेको भन्दा पनि अथवा हामीले कल्पना गरेको भन्दा पनि महान छ भाइ।
हो नि, येशूले चाहिँ हामी बिना जिउनु भन्दा बरु हाम्रो लागि मर्न तयार हुनुभयो क्या, होइन?
हो नि, हो नि,
हामीभन्दा जिउनुभन्दा, हामी बाहेक जिउनुभन्दा बरु हाम्रो लागि चाहिँ उहाँ मर्न तयार हुनुभयो।
हजुर हो,
यो त कस्तो भयो भने त्यो भनौँ न, त्यो पर्दा च्यातेर हामीलाई त्यो उहाँको उपस्थितिमा welcome गर्नुभयो होइन, स्वागत गर्नुभयो।
हजुर हो,
तपाईँलाई थाहा छ यो कतिचोटि यो पार्टीहरूमा तपाईँ जानुभएको छ जहाँ चाहिँ भिआइपीको छुट्टै ठाउँ हुन्छ होइन, भिआइपीको लागि अलग्गै सिटहरू राखिएको हुन्छ, त्यस्तो ठाउँमा तपाईँ जानुभएको छ?
हजुर हजुर, भिआइपी,
भिआइपी दाजु, भेरी इम्पोर्टेन्ट पर्सन क्या, जस्तो याद गर्दै गर्दाखेरि तर त्यो इम्पोर्टेन्ट पर्सन बनाएर मलाई चाहिँ त्यस्तो पास अहिलेसम्म कसैले पनि दिएको छैन क्या छन चाहिँ।
हजुर हजुर। होइन भाइ, त्यो भिआइपी कक्षामा तपाईँलाई निम्तो छ, त्यो येशू ख्रीष्टले क्रुसमा गरिरहनु भएको छ नि।
अहँ, अहँ,
पहिलो पत्रुस 3:18 पत्रुसले भन्छन्,
अहँ, अहँ,
पहिलो पत्रुस 3:18 पत्रुसले भन्छन्, किनभने हामीलाई परमेश्वर कहाँ ल्याउन ख्रीष्ट पापहरूको निम्ति मर्नुभयो,
अहँ, अहँ,
धर्मीजन अधर्मीहरूका निम्ति।
अहँ। सो क्रुसबाटै मलाई त्यो भिआइपी कक्षमा निम्तो दिइरहनु भएको छ यसुले होइन।
हजुर,
वाउ, मतलब क्रुस नै हाम्रो लागि त्यो भिआइपी कक्षमा प्रवेश गर्नको निम्ति एउटा निम्तोको रूपमा छ, जहाँ परमेश्वरले आफ्नो उपस्थितिमा हामीलाई बोलाउँदै हुनुहुन्छ। प्रियहरू, जतिजनाले अहिले यो मेरो आवाज, हाम्रो आवाज सुन्दै हुनुहुन्छ र हामीलाई हेरिरहनु भएको छ, यहाँलाई बताउँ, परमेश्वरले तपाईँ र मलाई असाध्यै प्रेम गर्नुहुन्छ। अझ यसो भनौँ, उहाँको दृष्टिकोणमा तपाईँ र म असाध्यै महत्त्वपूर्ण छौँ। त्यसैले उहाँले आफ्नो उपस्थितिमा हामीलाई निम्तो दिनुभएको छ। के यो सुन्दर कुरा होइन र? के यो असल कुरा होइन र?
पक्का पनि भाइ। तर एउटा कुरा नबिर्सौँ, तपाईँले त्यो भिआइपी पास पाउनको लागि येशूमाथि भरोसा गर्नुपर्छ। उहाँले तपाईँको निम्ति के गर्नुभयो त्यो महान बलिदानलाई तपाईँले विश्वास गर्नुपर्छ, तब मात्र तपाईँ त्यो ढोकाबाट भित्र पस्न सक्नुहुन्छ।
आमेन, आमेन। वाउ, आजको यो छलफलले त मलाई यो विश्वासको यात्राको अर्को श्रृङ्खलालाई पर्खिनै एकदमै त्यो गाह्रो भइरहेको छ भनेको आतुरीमा छु म कि ताकि मैले अर्को श्रृङ्खलामा कहिले प्रवेश गर्छु होला भनेर।
हजुर।
सो यति बेला यही कुराहरू बताउँ। आजको संवादलाई हामी अन्त्य गर्दै गर्दा हामी विश्वासको यात्राको चौथो श्रृङ्खलामा आज छौँ र अर्को साता तपाईँहरूले फेरि पनि विश्वासको अर्को श्रृङ्खलाको बारेमा सिक्न सक्नुहुनेछ। हामी त्यो संवाद लिएर फेरि पनि तपाईँहरूको बिचमा आउने नै छौँ। तबसम्मको लागि आफ्नो जीवनको खोजी जारी राख्नुहोस्। प्रिय मित्रहरू, हामीले अहिले भर्खरै गरेको यो संवाद तपाईँहरूलाई कस्तो लाग्यो? आउनुहोस्, तपाईँहरूलाई म आज पनि फेरि आत्मिक उपासनाको निम्ति तीनवटा प्रश्न राख्न चाहन्छु। तपाईँको लागि पहिलो प्रश्न छ, महान कथाको मुख्य सन्देश के हो र किन सबै उत्कृष्ट काल्पनिक कथाहरूमा आत्मबलिदानको विषयलाई समावेश गरिएको हुन्छ? तपाईँको लागि दोस्रो प्रश्न छ, जब येशूले प्राण त्याग्नुभयो, मन्दिरको पर्दा अलौकिक रूपले च्यातियो, यसले के सन्देश दिँदछ? त्यो विषयमा छलफल गर्नुहोला र आत्मिक उपासना गर्नुहोला। आउनुहोस्, तपाईँको लागि म तेस्रो प्रश्न राख्न चाहन्छु। परमेश्वरको त्यो भिआइपी कक्षमा प्रवेश गर्न पाउन तपाईँले के गर्नुपर्छ? तपाईँले के गर्यो भने परमेश्वरको त्यो अति नै भिआइपी कक्षमा तपाईँलाई स्वागत गरिएको छ र तपाईँ प्रवेश गर्न पाउनुहुनेछ? यिनै प्रश्नहरू तपाईँहरूलाई छोड्दै आजको लागि यो चौथो एपिसोडलाई हामी यहीँ समाप्त गर्दैछौँ। यति बेलासम्म हामीलाई सुनेर अनि हेरेर साथ दिनुभएको निम्ति तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै अर्को श्रृङ्खलामा फेरि पनि भेट्ने बाचाको साथमा म पनि तपाईँहरूबाट बिदा चाहन्छु। हवस् त, जय मसीह। अँध्यारोमा एउटा सानो किरणको प्रतीक्षा। के तपाईँ आफ्नो जीवनको वास्तविक अर्थ र गन्तव्य खोज्दै हुनुहुन्छ? हामी सबैको एउटा बाटो छ, तर के त्यो बाटोले हामीलाई सत्यको नजिक पुर्याउँछ? परमेश्वरको अनुग्रह कतै टाढा छैन। रिच4लाईफ यो केवल एउटा अध्ययन मात्र होइन, यो ख्रीष्टको प्रेममा गरिने एउटा साहसी र परिवर्तनकारी यात्रा हो। यो कार्यक्रम किङडम भोइस एफएमबाट साताको 3 पटक हरेक आइतबार बिहान 7 बजेदेखि 7:30सम्म, मङ्गलबार र शुक्रबार दिउँसो 3 बजेदेखि 3:30सम्म सुन्न सक्नुहुनेछ। साथै आवाज नेपाली युट्युब, फेसबुक, वेबसाइट र स्पोटिफाईबाट साताको 24 घण्टा सुन्न हेर्न सक्नुहुनेछ। पवित्र आत्माको डोर्याइमा सत्य र मुक्तिको बाटोमा म नवल शिवाकोटी तपाईँको साथमा हुनेछु।
आवाज नेपाली प्रस्तुत गर्दछ कार्यक्रम रिच4लाईफ।